म लक्ष्मीप्रसाद ढकाल, शिक्षा पत्रकार भन्न रुचाउँछु आफूलाई। र अघि नै म्यामले पनि भनिसक्नु भएको छ, आजको विषयवस्तु विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो हुनुपर्छ अथवा भइराखेको पाठ्यक्रम कस्तो छ, हामीले कस्तो अभ्यास गरिराखेका छौँ। विशेष गरेर यहाँ अहिले उपस्थित व्यक्तित्वहरूलाई मैले सम्बोधन नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र अघि पनि म्यामले भनिसक्नु भएको छ। र यहाँ जति पनि हामी उपस्थित छौँ, सम्पूर्ण व्यक्तिहरू विद्यालयमा लिडरसिप गरिराखेको, नेतृत्व सम्हालिराखेको व्यक्तिहरू पनि छौँ र विद्यालयमा पाठ्यक्रमको अभ्यास पनि गरिराखेको अवस्थामा छौँ। त्यो हिसाबले गर्दाखेरि आजको विषयवस्तु अलिकति गम्भीर तरिकाले उठान गर्न सकियो भने हामीसँग पाठ्यक्रम विकास केन्द्रको महानिर्देशकज्यू पनि हुनुहुन्छ, त्यसै गरी पाठ्यक्रममा लामो समयदेखि काम गरिराख्नु भएको खिला सर पनि हुनुहुन्छ र उहाँहरूलाई पनि यसको पृष्ठपोषण अथवा यसको सुझावहरू उहाँहरूलाई पनि भोलि काम गर्न सहज हुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र आजको विषयवस्तु यहाँहरूलाई भनिसकेका छौँ र नेपालको पाठ्यक्रम, विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो छ, हामीले के का लागि यो पाठ्यक्रम चाहिँ राष्ट्रिय उद्देश्य कस्तो हो, किन यसलाई चाहिँ हामीले लिएर गइरहेका छौँ भन्ने विषयवस्तुमा खिला सरले एउटा प्रस्तुति राखिसक्नु भएको छ। र अघि पनि म्यामले पनि भनिसक्नु भएको छ, हामीसँग प्यानलिस्ट हुनुहुन्छ शिक्षाविद रमेश अवस्थी सर हुनुहुन्छ, त्यसै गरी हामीसँग डाक्टर शान्ता दीक्षित म्याम हुनुहुन्छ, संस्थापक निर्देशक रातो बङ्गलाबाट पनि हुनुहुन्छ, लामो समयदेखि शिक्षा क्षेत्रमा म्याम क्रियाशील हुनुहुन्छ। त्यसै गरी हामीसँग शिक्षाविद मेदी लामिछाने सर पनि हुनुहुन्छ, सरको पनि लामो समयदेखि यसमा निकै राम्रो अनुभव छ।
चाहिन्छ यो मेरो चाहिन्छ।
त्यसै गरी डाक्टर जानुका नेपाल हुनुहुन्छ, प्र हुनुहुन्छ निलबाराई मावि कालीमाटीमा छ र जसले चाहिँ सामुदायिक विद्यालयलाई अब्बल विद्यालय बनाउन उहाँले लागिराख्नु भएको छ। आजको यो प्यानल डिस्कसन अथवा यो छलफलमा मैले अलिकति समय र भूमिका नबाँधिकन यहाँहरूसँग जान चाहेँ र सबैभन्दा मैले सुरु शान्ता म्यामबाटै गरेँ, उताबाटै गरेँ म्याम, होइन। अब अघि खिला सरले एउटा प्रस्तुति त गरिसक्नु भएको छ, यहाँहरूले पनि पाठ्यक्रमको प्रारूप हेर्नु भएको छ, पाठ्यक्रमको विषयमा पनि यहाँहरूले बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मैले कति प्रश्नहरू सबैजनालाई एउटै पनि हुनसक्छ सर म्यामहरूलाई र कति प्रश्नहरू फरक फरक पनि हुनसक्छ र सकेसम्म यहाँहरूले छोटो रूपमा जवाफ दिनुभयो भने हामीले धेरै कुराहरू समावेश गर्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। मैले म्यामबाटै सुरु गरेँ। विद्यालय तहको शिक्षा अध्ययन गरेपछि मैले यो सिप सिकेँ अथवा विद्यार्थीहरूले मैले यति कक्षा पढिसक्दाखेरि मैले यो कुरा जाने भन्ने कुराहरूतिर हामी छौँ कि छैनौँ अथवा त्यो कुराहरूलाई यहाँहरूले कसरी हेर्नु भएको छ र यो सँगसँगै यो संरचना जुन पाठ्यक्रमको संरचनाको कुराहरू छ यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ, पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षाको संरचनालाई?
हस्, धन्यवाद सबैलाई, नमस्कार। हेलो भयो। मैले चाहिँ यो पाठ्यक्रम हेर्दाखेरि पर्टिकुलरली 1 to 3 को, किनभने त्यो नै सबैको जग हो, त्यसलाई एकदम इन्टिग्रेटेड करिकुलम भनेर समावेश गरिएको छ र त्यो एउटा नेपालको लागि नयाँ सोच हो र यसलाई हामीले काम गर्ने व्यक्तिहरूलाई धन्यवाद दिनुपर्छ। तर त्यो भन्दा भन्दै त्यति मात्रै मेरो पोजिटिभ छ। अनि मैले अर्कोतिर जान्छु जहाँ सरले अहिले भर्खर प्रेजेन्टेसन गर्नुभयो, त्यहाँ चाहिँ नि शिक्षकको 8वटा हात हुन्छ भन्नुभयो होइन। 8वटा हातमा अब विद्यार्थीलाई चाहिने विद्यार्थी केन्द्रित बच्चालाई बुझ्ने खालको हात चाहिँ नि एउटा मात्रै थियो, उसले के के सिक्छ भन्ने खालको कुरा बुझ्नुपर्छ भन्ने भयो होइन। तर यहाँ एकछिन है, यो म भन्छु, यो बालबालिकाको विकास सम्बन्धी ज्ञान होइन। तर हाम्रो यो पाठ्यक्रममा के भनिरहेछ भने विद्यार्थीलाई अनुशासन दिने, अनुशासन हुने बनाउनुपर्छ, उनीहरूलाई सदाचार हुनुपर्छ, उनीहरूको स्वावलम्ब हुनुपर्छ। यो अनुशासन, सदाचार र स्वावलम्ब अहिले हाम्रो एक प्रकारको रेस छ के, एउटा पेज टर्न गर्यो, अर्को पेज टर्न गर्यो, अर्को पेज टर्न गर्यो, अर्को पेज टर्न गर्यो, त्यो खालको पढाइले हुँदैन।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 974830।
90 26, 9748 30 90 27 र 9748 30 90 28।
बच्चाहरू बसेर शिक्षकले आफूसँग सम्बन्ध राखेको छ, मेरो केही अप्ठ्यारोमा मेरो शिक्षकले मलाई सहयोग गर्छ, मेरो साथीहरू सबैको प्रब्लम मेरो जस्तै होला कि नहोला, तर मैले बोल्ने पाउनुपर्छ। मैले टिचिङ गाइड हेरेँ, मैले करिकुलम हेरेँ, मैले टेक्स्ट बुक हेरेँ, त्यहाँ कहिले पनि टिचरलाई विद्यार्थीहरूलाई खालि विद्यार्थीहरूलाई जम्मा गरेर खेल्न लाऊ, यो भन्न लाऊ, यो भन्न लाउँछ होइन। उनीहरूसँग एउटा बिहानै आएर एउटा सभा गर, अनि उनीहरूको मनमा के छ, अब त्यो हरेक बच्चाले एकै दिन बोल्न सक्दैन भने एउटा बच्चा आज, पाँचवटा बच्चा भोलि, पाँचवटा बच्चा पर्सि गरेर एक हप्ताभित्र उनीहरू सबैलाई बोल्न दिन सकिन्छ। यसको पोजिटिभ चाहिँ के हो भने हरेक बच्चाले बोल्दाखेरि आफूले केही विचार गरेर बोल्छ र हरेक अरू विद्यार्थीले उसले बोल्दाखेरि उसलाई सुन्छ। मेन कुरा डेमोक्रेसीको मेन कुरा listening and speaking and listening respectfully and speaking with some authority, some background, some homework, even from the child, होइन? त्यो कति खोजी मैले त्यो चाहिँ भेटिनँ के। अनि कसरी हाम्रो विद्यार्थीलाई हामीले यो भर्च्यु भएको, सदाचार भएको, स्वावलम्बी र अनुशासित कसरी गर्ने? अब दुई तिनवटा एक्जाम्पल दिन्छु म। एउटा चाहिँ नि खानेकुराको छ। पहिल्यै अब ग्रेड 1मा पहिल्यै मेरो घर मेरो परिवारकै खानाहरू सबै विदेशीको कट, will cut गरेको एकदम स्लाइस गरेको पिक्चर त्यहाँ राखेको छ। सरहरूले देख्नु, मैले किताब पनि ल्याएको छु यहाँ। यो चाहिँ नि एकदमै होमवर्क। फेरि मलाई चाहिँ किन कहाली लाग्छ भने यो चाहिँ नि हाम्रो देशको कति लाख जनताले बच्चाले यो पढ्छन् यो किताब, त्यो एउटा पिक्चरलाई पनि हामीले एडिट गर्न नसक्ने। अर्को एक्जाम्पल छ, काँचै खाने कि पकाएर खाने खानेकुराहरू टिक लाउ, खालि बच्चालाई टिक लाउमै जिन्दगी जान्छ होइन। टिक लाउँदाखेरि गाजर छ, फर्सी छ, ग्रेप छ, के छ के छ, अनि मुला छ। मुला पकाएको खाने कि काँचो खाने हामीले नेपालीहरूले? त्यो त गल्ती भएन, त्यो सिधा रङ भएन। अनि यो हरेक बच्चाले अनि झगडा गर्ने स्थिति भएन, अनि टिचर तर्सिन्छ। अनि जस्तो एउटा एक्जाम्पल छ यहाँ, Buddha was born in Nepal हो कि होइन भन्दाखेरि टिचर अर्को करिकुलममा मेरो आमा बाउ अफिस जान्छ, आमा पनि अफिस जान्छ विद्यार्थीले भन्यो भनेर टिचरले होइन तिम्रो आमा घर बसेर काम गर्छ, होइन मेरो आमा अफिस जान्छ, होइन तिम्रो बच्चा आमा घर बसेर काम गर्छ। त्यस्तो नचाहिँदो वाद विवाद र टिचरको प्रिपेयर्डनेस कम हुन्छ। त्यही भएर उसले त्यो भन्नै सक्दैन कि मुलाले ए यसमा त यस्तो रहेछ बाबु, ठिकै छ, मुला त हामीले काँचै पनि खान्छौँ पकाएर पनि खान्छौँ ल भनिदिउँला है भन्ने त टिचरको कन्फिडेन्स छैन नि। अनि अर्को कुरा एकदमै चाइल्ड सेन्टर नभएको कुरा चाहिँ तिमीले यो यो खानुपर्छ, अनि के अरे what ever all the ग्रेन्सको एकदम पिठो गजबको बन्छ, अनि मासु र अन्डा र कुनै के के हुन्छ, अनि तरकारी र फलफुल र के के हुन्छ र के के हुन्छ हुन्छ, त्यो सपनामा हुन्छ। नेपाल हेर्नुहोस् त कहाँ तल पुगिसकेको छ अहिले, कति गरिब भइसकेका छ नेपाल। डाक्टरले फलफुल खाऊ भनेर प्रिस्क्रिप्सन दिँदाखेरि के भन्छ भने मैले त भन्ने नै हो, अब आफूले त खाइँदैन, अब बिरामीलाई त भन्नु पर्यो भन्ने अवस्थामा सानो सानो बच्चाको किताबमा, अनि मेदिन सर पनि त्यस्तै हुनुहुन्छ, ती हुनुहुन्छ कि मलाई उहाँको नाम त्यहाँदेखि किन एकचोटि उहाँले हेर्नु भएन, यो एकचोटि उहाँले भन्न सक्नुहुन्थ्यो पनि मलाई लाग्यो त्यो हेर्दाखेरि होइन। हामीले यो किताब लेख्ने मान्छेले साँच्चीकै बच्चासँग घोलमेल गरेर बच्चासँग उफ्रेर खेलेको छौँ। अर्को एउटा, तिमी के के खेलाउन खेल्छौ ल भन, के भन्ने, मेरो घरमा त के पनि खेलाउन छैन, मेरो बाबाले त मलाई खालि पिटिरहन्छ, खालि झगडा गर्छ, म त सुत्छु, कहिलेकाहीँ त भोकै पनि सुत्छु। खेलाउन र गेम सिकाउने भए तपाईँको वर्षभरि छ, यो हप्ता हामी कबड्डी खेल्ने, के अर्को हप्ता हामी गट्टा खेल्ने, अर्को हप्ता हामी गुली डन्डा खेल्ने, अर्को हप्ता हामी के खेल्ने, सबै कुरा खेलिसकेपछि 12औं हप्ता कि 20औं हप्तामा ल हामीले कतिवटा गेम खेल्यौँ ल भन त, यो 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 यो, अनि तिमीहरूलाई कुन राम्रो लाग्यो त, कतिवटा बच्चाले यो, कतिवटा बच्चाले के के, ल अब कुन राम्रो लाग्यो, ल कुन चाहिँ नि खेल्ने त, हामीले तिनवटा गेम छान्यौँ भने तिमीहरूलाई अब मैले खेल्न दिनेमा के के तिनवटा त, अनि उनीहरूलाई त्यो तिनवटा गेम एक महिनासम्म खेलाएपछि अर्को महिनामा अर्को, प्र्याक्टिकल जिरो छ। तपाईँहरूले जति मुखले प्र्याक्टिकल भन्नुहुन्छ, मैले त्यो यसो गरेर हेरेपछि अब एउटा उसमा टिचर्स गाइडमा एक पेज छ, यो यस्तो यस्तो छ, यो यसले लेखेको यो नेक्स्ट पेज, ल यो पिक्चर, ल यो आइडेन्टिफाई गर। एउटा छैन टिचरलाई अलिकति निर्देश, अलिकति के टिचरले सबै बच्चालाई सँगै राख, यो बच्चालाई सबै यो निकाल्न, किन त टिचर के भन्छ गाइड बुक किन चाहियो त? यदि टिचर गाइड बुकले त्यो टेक्स्ट बुकभन्दा माथि लग्दैन भने होइन।
हस्
सो मलाई चाहिँ यो एकदम अहिले मेरो मुटु पनि ढुकढुक जस्तो भइरहेछ।
हस् हस्
हामीले यो कुरा गर्दै गयो भने धेरै कुरा छ यसमा चेन्ज गर्नु पर्ने। मेन कुरा त टिचरहरूको लागि किताबै विद्यार्थी हो। तिम्रो पेट दुख्या छ कि आज, तिमीलाई जाडो भएको छ कि आज, तिम्रो अभिभावकले तिमीलाई पिटेर पठायो कि मैले तिमीलाई माया गर्छु भनेर उसले त्यो बच्चालाई बुझ्नु पर्यो। त्यो बुझ्ने अवस्था यो करिकुलमले दिएन मेरो हिसाबमा।
दिएन। हस्। र म्यामको निष्कर्ष थियो शिक्षकलाई चाहिँ अलिकति गाइडलाइन्स पुगेन भन्ने खालको म्यामको निष्कर्ष देखिएको छ। यसमा सरहरूले पनि सुनिराख्नु भएको छ। मैले अलिकति सारांशमा समग्रताका कुराहरू मैले खोजिराखेको छु। मैले मेदिन सरसँग जान चाहेँ र सरलाई मैले प्रश्न पारिहालेँ। मैले सारांशमा समग्रता पाठ्यक्रमको संरचनाको विषयमा कुराकानी गरिरहेका छौँ र विद्यालय तहको कुरा गरिरहेका छौँ। मैले विषयवस्तुमा सरलाई अलिकति साँघुरो पनि बनाउन चाहेँ र फेरि पनि मैले दोहोऱ्याएँ सरलाई, सारांशमा समग्रता मैले खोजिरहेको छु। यहाँको बुझाइमा विद्यालय शिक्षाको जुन संरचना छ नि, यो संरचना चाहिँ यहाँले कसरी बुझिराख्नु भएको छ? के हाम्रो पाठ्यक्रमले जुन खालको राष्ट्रिय उद्देश्य गरी देखाइराखेको छ, राष्ट्रिय उद्देश्य जुन लिएको छ, त्यो अनुरूप पढाउन सम्भव भइराखेको छ अथवा हामीले पढाइराखेका छौँ त?
हस्, धन्यवाद सर। म विषयवस्तुमै केन्द्रित हुन्छु। हामीले आज हामी छलफल चाहिँ हामी पाठ्यक्रममै गरिराखेका छौँ होइन। मलाई लाग्छ यसमै फोकस्ड हौँ होइन। फेरि हामी यहाँबाट चाहिँ
यहाँ स्पिक।
होइन, फेरि यो एटिएलतिर या हामी टेक्स्ट बुक या टिचर्स गाइडमा गइयो भने डेभिएट हुन्छ कि भन्ने लाग्छ। जोडिन त जोडिएला काहीँ न काहीँ होइन। एउटा कुरा चाहिँ म केमा कन्फिडेन्ट छु भने त्यो एकीकृत पाठ्यक्रम बनाउँदाखेरि मेरो प्रत्यक्ष सहभागिता थियो होइन। त्यो प्रोसेसमा गएको कुरामा म अलिकति बताउँछु, किनभने त्यसले हामीलाई इन्साइट दिन्छ भन्ने लाग्छ मलाई। हामीले करिब करिब 20-25वटा देशको पाठ्यक्रम राखेर अनि हाम्रो पाठ्यक्रमलाई राखेर तुलना गरेर हेरेका थियौँ होइन। हेर्दाखेरि के देखियो भने प्राइमरीली होइन, त्यहाँ नेपाली भाषामा हाम्रो चाहिँ यो ध्वनि वर्ण सचेतीकरण, यो लेख्य वर्ण सचेतीकरणका कुराहरू थिएन होइन, पुरानो पाठ्यक्रममा थिएन, यो अहिले आएको पाठ्यक्रममा जोडिएर आएको हो त्यो। अर्को यो भिजुअल लिट्रेसीको कुरा हाम्रो कुनै पनि पाठ्यक्रममा रहन्छ होइन, त्यो पनि हामीले पछि ल्याएर जोड्यौँ होइन। अनि अरू विषयको पाठ्यक्रम पनि अरू देशको पाठ्यक्रमसँग कम्पेयर गरेर हेरेर त्यसलाई चाहिँ हामीले उत्कृष्ट बनाएको हो त्यो चाहिँ होइन। त्यसको पूर्ण जिम्मेवारी म पनि त्यसको एउटा सदस्य भएको हुनाले मैले लिनुपर्छ होइन, र लिन्छु पनि है। त्यसको राम्रो पक्ष के थियो भने अहिले हजुरले पाठ्यक्रम हेर्नुभयो भने त्यहाँ चाहिँ कक्षा 1 2 3 मा विषय भन्ने छैन क्या पाठ्यक्रममा चाहिँ होइन। त्यहाँ चाहिँ भाषिक दक्षता छ अथवा अङ्क गणितको दक्षताका कुराहरू आएको छ होइन। अझ त्यो पूर्ण इन्टिग्रेटेड बनाउन त सकिएन त्यसलाई, किनभने हाम्रो रिसोर्सेसले हाम्रो टिचरको अन्डरस्ट्यान्डिङले त्यो हुँदैन भन्ने कुरा आयो होइन। तर त्यो इम्प्लिमेन्टेसनमा जाँदाखेरि जुन हामीले स्ट्यान्ड अलोन दुई किसिमको छ, एउटा चाहिँ दुईवटा भाषा र गणितलाई स्ट्यान्ड अलोन अनि अरू विषयहरूलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ पढाउने कुरा अनुसारको पाठ्यक्रम बन्यो। त्यो हेर्दाखेरि चाहिँ हामी ठिक बाटोमै छौँ भन्ने लाग्छ होइन। त्यो अनुसार माथिको संरचना हेर्दै जाँदाखेरि मेरो प्रश्न चाहिँ कहाँनिर छ भने दुई ठाउँमा छ। एउटा चाहिँ जुन हामीले यो पाठ्य घन्टा तोकेका छौँ होइन, अथवा कार्य घन्टा तोकेका छौँ, त्यो वर्षभरिको कार्य घन्टा हामीले तोके अनुसार जसरी अहिले विद्यालय होइन, हामी कुनै विद्यालय कसरी चलाएको छ नभनौँ, समग्र देशको सबै विद्यालय कसरी चलाएका छन् भनेर हेर्ने हो भने विद्यार्थीलाई वर्षभरि फुर्सदै छैन होइन। हरेक दिन स्कुल जानुपर्छ, आइतबारदेखि शुक्रबारसम्म, बिहानदेखि बेलुकासम्म बसेको छ, पढेको छ। शिक्षकले के समय पाउनु भएको छैन यो अनुसार भने एउटा कुनै विद्यार्थी कक्षा कोठामा सिक्न स्ट्रगल गर्दै गर्दा त्यो कक्षामा पढाउने सबै शिक्षकहरूले एक घन्टा त्यो विद्यार्थीले किन स्ट्रगल गर्यो भनेर विचार मन्थन गर्ने समय नै छैन, किनभने बिहानदेखि बेलुकासम्म त हामीले पढाइराखेका छौँ। यसलाई अलिकति पाठ्यक्रमले हुन त फ्लेक्सिबिलिटी त दिएको छ होइन। यसो हेर्दाखेरि जस्तो कक्षा 1-3 मा 27 हप्ता पढाइ हुन्छ, 4-5 मा 34 हप्ता पढाइ पुग्छ, 9-10 मा 34 हप्ता पढाइ पुग्छ, 11-12 मा 28 हप्ता पढाइ पुग्ने रहेछ घन्टा पुर्याउनको लागि चाहिँ। त्यसको अर्थ 170 दिन कक्षा 1-3 मा छुट्टी गर्न पाइन्छ होइन। त्यो भनेको शनिबार आइतबार बन्द गरिदिने हो भने कमसेकम शिक्षकले आइतबार त्यो विद्यार्थीको बारेमा चिन्तन, अहिले म्यामले पनि एकदमै राम्रो कुरा के गर्नुभयो भने हामीले जसलाई पढाउने हो उसलाई त हाम्रो शिक्षकले चिन्ने मौकै पाउनु भएको छैन, किनकि त्यो समय नै छैन होइन, मौका छैन, समय छैन, त्यो भएर चिन्न पाउनु भएको छैन। त्यसको लागि शिक्षकलाई योजना बनाउने समय खोइ त तोकिदिउँ न अब त्यसो हो भने होइन। आइतबार चाहिँ हामीले शिक्षकहरूलाई चाहिँ ल आधा दिन तपाईँहरूको प्रोफेसनल डेभलपमेन्ट गरिदिनुहोस्, आधा दिन चाहिँ तपाईँले कुनै विद्यार्थीको यस्तै स्ट्रगल गरेको विद्यार्थीको बारेमा विचार गर्नुहोस्, छलफल गर्नुहोस् होइन, अर्कोको धारणा के छ, कुन विषयमा के छ, प्यारेन्टलाई बोलाउनु पर्ने हो कि बोलाएर छलफल गर्ने कुनै एउटा स्पेस पाठ्यक्रममै हामीले क्रिएट गर्न सक्यौँ भने त्यसले चाहिँ हामीलाई अलिकति अगाडि बढाउन मद्दत गर्थ्यो भन्ने लाग्छ होइन। एउटा यो कुरा मैले राखेँ। अर्को चाहिँ छ, कहीँ कहीँ समस्या छ होइन। जस्तो अहिले हामी गणितको एउटा, म गणित र नेपाली दुईटा विषयको चाहिँ सानो प्रस्तुत गर्छु। गणितमा अहिले यदि अरू विषयको जत्तिकै गणितमा विद्यार्थी पास हुन्थ्यो भने हाम्रो एसईको रिजल्ट चाहिँ 80% हाराहारी उत्तीर्ण हुन्थ्यो होइन। गणित एउटामा विषय लागेका मध्ये 75% विद्यार्थीलाई गणित लागेको छ भने यदि गणितमा पास भएको थियो भने त हाम्रो एसईको रिजल्ट त एकदम राम्रो हुने रहेछ होइन। हो, त्यहाँनिर चाहिँ के कारणले विद्यार्थी गणितमा फेल भयो त होइन? त्यो फेल हुने कारण चाहिँ पाठ्यक्रम पनि एउटा हुनसक्छ। मैले गणितको चाहिँ कम्पेयर गरेर हेरेको छैन हाम्रो नेपालको र अरू देशको, तर हाम्रो कक्षा 1 देखि 10 मा हामीले विद्यार्थीलाई गणितमा जे सिकायौँ अरू देशमा त्यत्तिकै हेभिली लोडेड कन्टेन्ट कन्सेप्ट सिकाएको छ कि छैन, तुलना गरेर हेरौँ होइन। यदि त्यसो होइन भने हामीले विद्यार्थीलाई किन भारी बोकाइरहेछौँ त? एउटा चाहिँ कन्टेन्टमा समस्या देखिन्छ पाठ्यक्रममा, अर्को कसले गणित पढाएको छ भनेर हेर्ने हो भने अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो सार्वजनिक विद्यालयमा जो टिचर जिन्दगीमा कहिल्यै गणितमा पास भएको छैन उसले कक्षा 1-5 मा गणित पढाइरहेछ। को शिक्षाशास्त्र पढ्न जान्छ? जो चाहिँ होइन शैक्षिक उपलब्धिको हिसाबले स्ट्रगलिङ गरेको एउटा वर्ग छ होइन, त्यो विद्यार्थीले शिक्षाशास्त्र पढेको छ, उसले अरू विषय पढेपछि नाम निकाल्यो होइन शिक्षक सेवा आयोगबाट, त्यही विद्यार्थी त्यही शिक्षक स्कुलमा गए कक्षा 1-5 मा उहाँले गणित पढाउनु भएको छ र त्यो भएर जगै कमजोर छ, त्यो भएर विद्यार्थीले माथि चाहिँ स्ट्रगल गरिराखेको छ। भनेपछि समस्या शिक्षकमा पनि होला होइन, पाठ्यक्रममा पनि होला, अथवा समस्या प्रश्नपत्रमा। हाम्रो प्रश्नपत्रमा पाठ्यक्रमले सक्षमतामा आधारित रहेर पढाउ भन्छ, हाम्रो प्रश्नपत्रले सक्षमता जाँच्छ त होइन, त्यो पनि हेर्न पर्छ होला।
हस् हस्, मैले सरलाई यहीँ रोकेँ र फेरि सरले जुन खालको प्रश्नपत्रदेखि लिएर विद्यार्थीको मूल्याङ्कनको सवाल उठाउनु भएको छ र पाठ्यक्रमसँग जोडिएर निकै लामो समयदेखि यहाँ विषय विज्ञ पनि हुनुहुन्छ र विशेष गरेर मेदिन सरले अघि गणितका विषय उठाउनु भएको थियो र यहाँको विज्ञता पनि गणितमै हो जस्तो मलाई लाग्छ, सरको विज्ञता गणितमै हो र राष्ट्रिय परीक्षा बोर्डसँग पनि यहाँ जोडिएर काम गरिराख्नु भएको छ, पाठ्यक्रम विकास केन्द्रसँग पनि जोडिएर काम गर्नुभएको छ। मैले अघि भने जस्तै धेरै मोटामोटी कुराहरू त आइसके होइन सर, तैपनि यहाँ एउटा विज्ञताको हिसाबले पाठ्यक्रमको संरचनालाई यहाँले कसरी हेर्नु भएको छ एकदम छोटोमा भनिदिनु होला, त्यसपछि अरू विषयवस्तुमा यहाँहरूसँग जोडिनेछ।
धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्व र प्रियजनहरूलाई नमस्कार। मैले चाहिँ आजको बहुत महत्त्वपूर्ण विषय तपाईँहरूलाई लागि खिला सर धन्यवाद। मेरो अलि रुद्र घन्टी खुकुलो भइसक्यो, thank you. त्यसैले सरहरूको अनुमतिले म सकी समयलाई युज नगरौँ भन्ने मलाई लाग्छ, thank you. र खिला सरकोमा धेरै कुराहरू आयो। एक नम्बरमा हामीले हेर्दाखेरि के छ भने म त पाठ्यक्रमलाई फर the average हो के, करिकुलम भनेको पहिलादेखि नै हामीले के युज गरेका छौँ भने करिकुलमले एभरेज व्यक्तिहरू उत्पादन गर्छ, न यसले हाई लेभलको गर्छ न लो लेभलको गर्छ। त्यसैले पाठ्यक्रममा चारवटा कुराहरू हुन्छ कि एउटा कुरा चाहिँ आशा गरिएको हुन्छ, त्यहाँ यो सक्नेछन् भनेर लेखा हुन्छ।
एउटा चाहिँ आशा गरी इम्प्लिमेन्टेड हुन्छ, प्रयोग गरिएको हुन्छ, कक्षा कोठामा पढाइसकेपछि कम्प्लेनहरू आउँछ, जस्तै सरबाट आयो, म्यामबाट आयो, र त्यसपछि त्यसलाई सुधार गर्ने कुराहरू सम्पादित हुन्छ। अहिलेको जुन हाम्रो सक्षमतामा आधारित पाठ्यक्रम छ, त्यो सक्षमतामा आधारित पाठ्यक्रममा तिनवटा कुराहरू लुकेको छ। आशा गरिएको कुरा छ, अनि त्यसपछि इम्प्लिमेन्टेड प्रयोग गरिएको कुरा छ, र त्यसपछि सम्पादित कुराहरू छ। यी तिनवटा कुराहरूको आधारमा हामी पाठ्यक्रममा बोलिराखेका छौँ। र अब अर्को कुरा मलाई के लाग्छ भने पाठ्यक्रममा पहिलो पटक यो संरचना आएको 2063 सालमा हो र 2071 सालमा चाहिँ यो रिभाइज भयो र अहिले चाहिँ 2076 सालमा फेरि दोस्रो पटक एकदमै राम्रो छ। त्यहाँभित्रको कुराहरू यदि पढ्ने हो भने मलाई लाग्छ विश्वभरिकै राम्रो पाठ्यक्रम छ। उहाँहरू जो बनाउने मान्छे छ उहाँलाई त सलट गर्नुपर्छ, तर समस्या केमा हो? कार्यान्वयनमा हो। मैले चाहिँ एकचोटि एउटा सानो इक्जाम्पल लिन्छु। एउटा विद्यालयमा गएपछि धेरै राम्रो विद्यालयमा गएर मैले सोधेको थिएँ, तपाईँले सक्षमता हेर्नु भएको छ? हेरेको छु। त्यो सक्षमतापछि के छ? सिकाइ उपलब्धि छ। सिकाइ उपलब्धि चाहिँ कन्टेन्ट छ। तपाईँ जुन विषय पढाउनुहुन्छ अहिले गएर तपाईँले सक्षमता, सिकाइ उपलब्धि र विषयवस्तुको तपाईँले ट्याली गर्नुहोस्, म्यापिङ गर्नुहोस्, मलाई लाग्छ केही न केही कुरा ल्याकिन्छ। सक्षमता अनुसारको सिकाइ उपलब्धि बनाउँदा हतार भएको हो कि के हो, राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ छुटेको छ के। अबको पाठ्यक्रममा हामीले के हेर्नुपर्छ संरचना भने सिकाइ उपलब्धिलाई बनाउने बेलामा सक्षमतालाई आधार बनाएर बनाउनुपर्छ र सिकाइ उपलब्धिको आधारमा चाहिँ कन्टेन्टलाई बनाउनुपर्छ। अनि त्यसपछि अरू कुराहरू भनेको त प्रोसेसिङको कुरा हो। र दोस्रो कुरा के छ भने संरचनामा जे जस्तो लेखिए तापनि संरचना भनेको त डकुमेन्ट हो, यो त लाइभ होइन नि, यसलाई त सुधार्न सकिन्छ, यो त नीति हो। तर नियत कहाँनिर देखिन्छ भने कक्षा कोठाको सिकाइ, जस्तै मेदिनी सरले गरेको कुरा गणितसँग पनि सम्बन्धित छ। र अहिले के छ तपाईँको लो एबिलिटी पाठ्यक्रमले 30-40% राखेको छ। तपाईँले यदि गणितको पाठ्यक्रमलाई हेर्नुहुन्छ भने लो एबिलिटी चाहिँ 40% छ र त्यसपछि हाई एबिलिटी चाहिँ लगभग लगभग 50 to 60 छ, जसलाई हामी अहिले हेर्दाखेरि ज्ञान त, बोध त, प्रयोग त र उच्च दक्षता भन्छौँ। र 40% प्रयोग छ। त्यो प्रयोग भनेको तल पनि जान्छ, माथि पनि जान्छ। अहिले 40 to 50% चाहिँ नेपाल सरकारको जुन पाठ्यक्रममा लो लेभल देखिन्छ भने अब त्यो लो लेभल एचिभ नगरेको विद्यार्थीहरू 35% पनि ल्याउन नसकेको विद्यार्थीहरू एनबीमा आएको हो। र मैले चाहिँ के भन्छु, एउटा गणितसँग सम्बन्धित व्यक्ति परीक्षा पाठ्यक्रम भन्नुभयो, मैले खालि बोल्नुभन्दा पहिला त्यो लेखेको विद्यार्थीहरूको कापी हेर्नुहोस्, त्यो विडम्बना छ। हामीले के गर्नु पर्दैन, यदि मन्त्रीज्यूले पनि कहीँनिर बोल्नुहुन्छ भने उहाँले पहिला कापी हेरेर आएर बोल्यो भने धेरै राम्रो हुन्थ्यो कि फ्याक्ट बेस कुरा हुन्थ्यो। त्यो कापीमा विद्यार्थीले गीत लेखेको छ, त्यो कापीमा विद्यार्थीले एक लाइन पनि लेखेको छैन। यसबाट के रिफ्लेक्सन आउँछ भने नीतिको कुनै गल्ती छैन, पाठ्यक्रमको कुनै कमजोरी छैन, त्यहाँ के देखिएको छ? कक्षा कोठाको सिकाइको कमजोरी देखिएको छ। अब हामीले यो विद्यार्थीले रिजल्ट तल ल्यायो माथि ल्यायो भनेर यदि नीतिमा पाठ्यक्रममा सुधार गर्दै जाने भने यो कहिले नसकिने कुरा हो, यो निरन्तर प्रक्रिया हो। त्यसैले अब हामीले कक्षा कोठाको सिकाइलाई सबभन्दा सुधार गर्नुपर्छ। र बहसको विषय पनि के हो भने कक्षा कोठामा इरर एनालाइसिस। र एउटा हामी हेरौँ कि पाठ्यक्रममा नीति छ, नीति भनेको गीता भनेकै हाम्रो के हो? पाठ्यक्रम प्रारूप हो, उहाँले एकदम देखाइसक्नुभयो। तर त्यो गीता त सबैले जान्नु पर्यो नि। एउटा शिक्षकलाई क्लासमा गएर सोध्नुहोस् पाठ्यक्रम प्रारूप भनेको के हो, अनि पाठ्यक्रम भनेको के हो, पाठ्यपुस्तक भनेको के हो र शिक्षक निर्देशिका के हो भनेपछि एउटा ब्रह्मसूत्रको रूपमा उसले पाठ्यपुस्तकलाई मात्र सम्झिन्छ, अगाडिको कुरा हराउँछ, पछाडिको कुरा हराउँछ। यो स्थिति यो देशको रिफ्लेक्सन हो के। त्यसैले अब हामीले चाहिँ सरले भनेको प्रश्नमा म के भन्न चाहन्छु भने एकदमै राम्रो छ पाठ्यक्रम प्रारूप, राम्रो छ। यही प्रारूपलाई चाहिँ लगभग 2030 सालसम्म तपाईँले एउटा महत्त्वपूर्ण कुरा हेर्नुभयो भने 2030 2030मा चाहिँ यसले के अपेक्षा राखेको छ यो पाठ्यक्रम प्रारूप 2076ले भने नेपालका व्यक्तिहरूको हरेक व्यक्तिहरूको आय चाहिँ मध्यम हुनेछ भनेको छ। अहिले लो लेभलमा छ हाम्रो आय स्रोत। 2030मा यो पाठ्यक्रम प्रारूप प्रयोग गरिसकेपछि हामी यो फड्को मारेर अर्को हुन्छ भनेको छ। 2030 भनेको आउन थालिसक्यो, अहिले 2024 हो। 2030मा यो पाठ्यक्रम प्रयोग गरिसकेपछि नेपाली हरेक विद्यार्थीको र हरेक जो यो पाठ्यक्रम प्रयोग गर्छन् उहाँहरूको चाहिँ स्थिति चेन्ज हुन्छ भनेको छ। त्यो चाहिँ चुनौतीको विषय हो। अब हामीले के यसमा सुधार गर्नु पर्यो भने आदरणीय महानिर्देशकजी हुनुहुन्छ, सर हुनुहुन्छ, के हेर्नु पर्यो भने अब केही सुधारको पक्षमा जाने भने 2030लाई चाहिँ लेखेको कुरालाई महत्त्वपूर्ण साथ दिनुपर्छ। अब सरले म महत्त्वका साथ के भन्छु भने पाठ्यक्रम राम्रो छ, किनभने यो पाठ्यक्रममा धेरै ठाउँका कुराहरू ट्याली गरेर आएका छन्, तर हाम्रो देशको छैन। हाम्रो देश के हो त? यदि कसैले सोध्यो, भनौँ हामी यदि इन्डिपेन्डेन्ट फिल्डमा गएर उभियौँ, तपाईँहरूको करिकुलम प्रारूपमा तपाईँको देशको के हो भन्यो भने हामीसँग बोल्ने ठाउँ चाहिँ छैन है। एकदमै महत्त्वपूर्ण कुरा यो हो, हाम्रो देशको के हो त्यो पहिले त्यहाँ छान्नु पर्यो। यो सबैसँग सम्बन्धित कुरा हो। तर पाठ्यक्रमले जति गरेको छ धेरै गरेको छ, यति धेरै गर्न सकिँदैन, यो धेरै ठुलो काम हो। तर पनि हाम्रो देशको लागि सोच्नुपर्छ, मैले यसरी बुझेको छु।
हस्
त्यसैले हजुरलाई भन्नुपर्दा एक नम्बरमा नीति र नियतको कुरा हो। अहिलेको समस्या नीतिको होइन, नियतको कुरा हो। हामीले नियतमा चाहिँ सुधार गऱ्यो भने सबै कुरा सुध्रेर जान्छ। धन्यवाद।
हस्, सरले नियत एउटा अर्को ठुलो प्रश्न छोडेर जानुभएको छ। नियत र नीतिमा समस्या छैन, नियतमा समस्या छ भन्नुभएको छ। र यहाँ हामीसँग धेरैजसो लिडर्स जुन विद्यालयमा नेतृत्व गरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ। अब यसमा पनि अलिकति सरसँग जोडिन छ। म म्यामसँग जोडिन चाहेँ। यहाँले अब असहजतामा पनि सहजता खोज्दै एउटा विद्यालयलाई अब्बल विद्यालय बनाउनु भएको छ, आफ्नो विद्यालय, र यहाँले यी कुराहरूलाई पनि अभ्यास गरिराख्नु भएको छ। छोटोमा म्यामसँग मैले ठ्याक्कै संरचनामै गएँ, त्यसपछि अरू विषयवस्तुमा यहाँहरूसँग छिर्नेछु। अलिक छोटो गरौँ म्याम, यो संरचनालाई यहाँले कसरी हेरिराख्नु भएको छ र पाठ्यक्रमले जुन उद्देश्य निर्धारण गरेको छ त्यो उद्देश्य अनुरूप हामी गएका छौँ कि छैनौँ, पठन पाठन भएको छ कि छैन, समग्र विद्यालयसँग जोडेर मैले कुरा गर्न चाहेँ।
हजुर, हस्, धन्यवाद। यहाँहरू सबैमा नमस्कार। मेरो स्वर अलिक बसेको छ। मैले एकदमै सरसँग नै जोडिन चाहेँ। संरचनामा मैले कुरा गर्नुपर्दा संरचना ठिक छ। वास्तवमा अब बाल विकासलाई छुट्टै छुट्याएको छ। अब 1 3 भयो, त्यसपछि 4 5 भयो, 6 8 भयो, आधारभूतलाई यसरी छुट्याएकोमा जस अलिकति मैले यसमा विद्यालयसँगै सन्दर्भित भएर त्यहीँभित्र पसेर हेर्दाखेरि अझै स्पेसिफाई गर्न पाए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। पाठ्यक्रम विकास केन्द्रमा पनि म काम गरेको नाताले पनि मैले हेर्दा जस्तो 1 3 एकैचोटि जाँदा 1 3 त अझै सहजै होला, तर चाहिँ 4 5 6 8 एकैचोटि जाँदाखेरि त्यो लेभल मेन्टेन पाठ्यक्रममा अलि भएको छैन कि संरचनामा मलाई त्यस्तो लाग्छ। र अब 9 12 को पनि छुट्याएको छ, 9 10 त्यसपछि 11 12, त्यसमा त्यति अप्ठ्यारो छैन, संरचना समग्रमा ठिकै छ। तर मैले पनि बुझेको डेलिभरमा एकदमै समस्या छ। पाठ्यक्रम आयो, अब एक किसिमले भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो एउटा रिसर्च गरेर नै पाठ्यक्रम बनाइएको हो। अब अहिले सरहरूले पनि भनिसक्नुभयो, म्याडमको पनि कुरा आयो, तर पाठ्य पुस्तकलाई नै आधार मान्ने हाम्रो जुन शैली छ त्यसले गाह्रो भएको हो। पाठ्य पुस्तक बाहेक कति शिक्षकहरू, म आज यहाँ जुन मलाई लक्ष्मी सरले फोन गर्नुभएपछि मेरा शिक्षकहरूसँग बसेँ म, र के छ त तपाईँहरूले पाठ्यक्रमको बारेमा के के बुझ्नु भएको छ, ट्रेनिङ ट्रेनिङ भन्छौँ हामी, तर वास्तवमा पाठ्यक्रम प्रबोधीकरणमा पनि समस्या छ। पाठ्यक्रम आयो तर प्रबोधीकरण सरकारी स्तरबाट भएको छैन त्यति। अनलाइनकै माध्यमबाट अब शिक्षकहरूले आफ्नो किसिमबाट, जो सबै शिक्षक एकनासको छैन, जसलाई सिक्न चाहनुहुन्छ, जसले बुझ्न चाहनुहुन्छ उहाँहरूले सिक्नु भएको छ, अनलाइन स्टडी गर्नुभएको छ, पाठ्यक्रम प्रारूप स्टडी गर्नुभएको छ, पाठ्यपुस्तक टिजी लगायत सबै स्टडी गर्नुभएको छ। तैपनि अब एउटै व्यक्तिले आफूले जति स्टडी गर्यो त्यसमा विज्ञ भन्न सकिन्न। अर्को कुरा त्यति जागरुक रूपले लागेको देखिँदैन, जसले गर्दाखेरि पाठ्यक्रमको जुन किसिमको स्तर हो, जुन किसिमको एउटा वेटेज छ, त्यो वेटेज चाहिँ विद्यालयभित्र आउन सकेन। किनभने पाठ्यक्रमले जुन स्टडी नै नगरेपछि, पाठ्यक्रमको बारेमा केही कुरै नबुझेपछि कसरी पाठ्यक्रम के हो भनेर बुझ्ने? अनि पाठ्यपुस्तक हेऱ्यो, त्यही पाठ्यपुस्तकको आधारमा चाहिँ कक्षामा गयो, त्यो पनि कक्षामा कस्तो भने तुरुन्त बुक भनौँ किताब निकाल्यो, पल्टायो, पढाउन सुरु गर्यो। कुनै शिक्षकले चाहिँ त्यसलाई स्टडी गरेको पाइँदैन। हो, त्यसको समस्या कहाँ छ भन्दा अहिले मेदिनी सरसँग मैले जोडिन चाहेँ। हाम्रो सरकारी विद्यालय नै भने मैले, सरकारी विद्यालयमा बिहान 10 बजेदेखि बेलुका चाहिँ 4 बजेसम्म 1 पिरियड 2 पिरियड गर्दै गरे। हुन त सबै स्कुलको सिस्टम त्यही हो, क्लासमा गयो आयो गयो आयो। न बच्चालाई अलिकति खुल्ला रूपले सोच्न हामीले टाइम दिएको छौँ, न शिक्षकलाई। शिक्षकले पनि 5 पिरियड 6 पिरियड पढाउनु पर्छ। उसले अब फर्दर स्टडी गरेर प्लानिङ गरेर कक्षामा कसरी डेलिभर गर्ने भन्ने उसलाई समय छैन। नभएको कारणले गर्दाखेरि उसले चाहिँ अब 10 to 4 मैले दिएको समय हो, मैले जागिर खाएको हो, मैले फर्दर स्टडी गरेर किन जाने भन्ने टाइपको भएर पाठ्यक्रमको जुन किसिमको वेटेज हो त्यो नआएको हो। तर मलाई चाहिँ पाठ्यक्रम संरचनामा त्यति अप्ठ्यारो छ, त्यति त्रुटि छ, त्यति कमजोरी छ भन्ने लाग्दैन। मैले अघि भने एउटा मात्रै कुरो जुन चाहिँ त्यो 1 3 1 5 9 12 यसरी गरेकोलाई अथवा 9 10 गरेकोलाई अलि स्पेसिफाई गर्न पाए राम्रो हुन्थ्यो भन्ने।
हस् हस्, धन्यवाद म्याम। म अब शान्ता म्यामसँग जोडिन चाहेँ। म्यामले अघि एउटा कुरा भन्नुभएको थियो, विद्यार्थी घरमा गएर उसँग खेलाउनै छैन, त्यो प्रश्न कसरी गर्ने भन्ने खालको कुराहरू गर्नुभएको थियो। र पाठ्यक्रमले के भनेको छ भने समाजसँग जोडेर जानुपर्छ, होइन? अघि त्यहाँ सिपसहितको शिक्षा भनेको छ होइन, सामाजिक शिक्षा त्यही अनुरूप लिएर आइएको हो, नैतिक शिक्षा पनि त्यही विषयसँग जोडेर केही कुराहरू समावेश भएको छ। मैले यहाँसँग के जोड्न चाहेँ र मैले थोरै मैले के उदाहरण दिन चाहेँ भने म आफैले पनि स्कुल शिक्षा पढ्दाखेरि त्यो खैनीको बट्टा घोटेर अनि त्यसको त्यो पछाडिको निकालेर त्यसमा दुईवटा पुवाल पारेर धागो छिराएर दुईतिरबाट तानेपछि त्यो घुम्थ्यो कि, भनेपछि त्यो पनि त एउटा विद्यार्थीको लागि अथवा त्यो बालबालिकाको लागि त त्यो पनि त एउटा खेलौना त हो नि। उसले ती कुराहरू आफ्नै वरिपरि भएका विषयवस्तुलाई पनि त उसले आफ्नो खेलौना बनाउन सक्छ, माटोलाई खेलौना बनाउन सक्ला होइन, तरकारी किचनमा गयो भने खेलौना बनाउन सक्ला। हरेक कुराहरूमा मैले यसरी समग्रतामा विद्यालयको विषयवस्तु उठाएँ। मैले अन्तमा यहाँसँग सोध्न खोजेको यो भूमिका बाँधेर सोध्न खोजेको विषयवस्तु के हो भने विद्यालय शिक्षाको अध्ययन गरेपछि विद्यार्थीहरूले मैले यो सिप सिकेँ, म अब आत्मनिर्भर हुन सक्छु भन्ने कुरा यहाँले पाउनु भएको छ कि छैन?
प्रश्नको लागि छैन, त्यो विद्यार्थीले सिप सिकेको छैन, किनभने सिपलाई एक प्रकारले एकदम होच्याएर हेरियो। मैले त
यो अभ्यास त यहाँहरूले गरिराख्नु भएकै छ नि होइन?
होइन, मैले आफ्नो कुरा गरे होइन, होइन। अब हामीले रातो बङ्गलामा त सिप नै भन्छौँ र विद्यार्थीहरूको सिप त एज अनुसार के के हो त्यो आफ्नो ठाउँमा छ, अहिले म त्यो कुरा गर्दिनँ होइन।
हजुर हजुर।
तर जेनरली जहाँ पनि बच्चा स्कुल जाने बित्तिकै उसले घरको काम गर्नु भएन होइन। मेरो बच्चा एसएलसी पास भएको छ अनि तपाईँलाई सघाउँदैन? अह सघाउँदैन, उसले त पढिसक्यो, उसले कहाँ गाई दुन्छ र उसले कहाँ उ गर्छ र के पनि गर्दैन विद्यार्थीहरूले होइन। त्यो play is the work of children भन्छ है, त्यो कुरा चाहिँ हामी सबैले सम्झिनु। प्लेबाट नै विद्यार्थीले सिक्छ होइन। र उसको सानो उमेरमा त त्यो खेल्न त उसको नेचर नै हो, तर पढ्ने र अब त झन् पढ्ने यति सानोदेखि पढ्ने गरेपछि त स्कुलमा गयो, होमवर्क ल्यायो, गएर कापी कलम गरेर बस्यो, विद्यार्थीको त जिन्दगी नै गयो। अनि यति बुढो र यति थकित हुन्छ ऊ, 7 वर्ष हुन नपाके पनि उसलाई त पढ्नै मन लाग्दैन।
यहाँको निष्कर्षमा चाहिँ विद्यार्थीहरूले जे होस् आत्मनिर्भर हुने सिपसहितको शिक्षा पाएनन् भन्ने हो,
उनीहरू सिक्न सक्छन्, उनीहरूको क्षमता छ, तर उनीहरूलाई वातावरण दिएको छैन।
दिएन। हस् हस् म
र म अलिकति अघि मैले भनेको जस्तै फेरि भन्छु, किनभने अब एजुकेसन त होलिस्टिक हुनु पर्यो नि, सोसियो इमोसनल एकाडेमिक फिजिकल सबै बच्चालाई आउनु पर्यो त्यो होइन। त्यसको लागि खेल्ने एकदमै इम्पोर्टेन्ट छ कि रक्त सञ्चार एकदमै इम्पोर्टेन्ट छ। जति ऊ कुद्यो, जति ऊ दौड्यो, उसको त्यो रक्त सञ्चार हुन्छ, उसले पढ्न पनि सक्छ होइन। सो त्यसको लागि अनिवार्य रूपमा खेलाउनु पर्छ स्कुलमा। तर हामी जति स्कुल, अब म चाहिँ 32वटा जिल्लामा कतिवटा स्कुलमा म गएको छु, म काठमाडौँमा रात बङ्गलामा मात्रै बसेको होइन। त्यहाँ यत्रो ठुलो गजबको प्लेग्राउन्ड हुन्छ, तर सबै बच्चा भित्र कहिले खेल्छन् त्यहाँ भन्दा खाजाको समयमा कि त्यस्तै लाइब्रेरीमा कहिले जान्छन् फ्री समयमा। त्यो स्केड्युल गरेर बच्चालाई त्यहाँ बनाउने भन्ने एउटा विचारै छैन। र किन त अरू बेला हल्ला गर्छन् अनि भित्रकोहरू डिस्टर्ब हुन्छ। बच्चा फोकस गरेर काम गरे पनि त्यहाँ एउटा बम पड्क्यो भने पनि उसलाई डिस्टर्ब हुन्छ।
हस् म्याम,
सो त्यो त्यसरी पढाइ चेन्ज गर्नु पर्यो र बच्चालाई खेल्ने चाहिँ एकदमै दिनु पर्यो।
हस् हस्। यसमा अब नीतिगत केही छलफलहरू होलान् अथवा सरहरूले यहाँ सुनिराख्नु भएको छ। म मेदिन सरसँग जोडिन चाहेँ। मेदिन सरले अघि पनि भन्नुभएको थियो र अहिले शान्ता म्यामले पनि त्यही कुराहरू उठाउनु भएको छ। यहाँहरू सबैजना करिब करिब पाठ्यक्रम निर्माण गर्नको लागि यहाँहरूको सहभागिता छ नै होइन? के हाम्रो पाठ्यक्रम साँच्चीकै रोजगार गर्न सक्ने अथवा आत्मनिर्भर गर्न नसक्ने बालबालिका हामीले उत्पादन गरिराखेको हो सर? अघि शान्ता म्यामले छैन पनि भन्नुभएको छ होइन?
होइन, यसको आफ्नै दृष्टिकोण होला होइन। मलाई के लाग्छ भने हामीले त्यो गर्नै नसक्ने नागरिक तयार गऱ्यौँ भनौँ भने वर्षको 1,20,000 विद्यार्थी विदेश गइरहेछन् होइन। विदेश गयो, पढ्न गइरहेको छ अथवा चाहिँ फेरि श्रम स्वीकृति लिएर काममा पनि गएको होला होइन। अनि त्यो विद्यार्थीले विदेशमा जाँदाखेरि आफै आफै पकाउँछ, आफै खान्छ होइन, मेड त राख्न सक्दैन होला होइन। उता चाहिँ उसले गर्न सक्ने, यहाँ चाहिँ किन गर्न नसक्ने?
एक्ज्याक्टली।
मेरो पहिलो प्रश्न यो हो। हामीले सिकाएको छैनौँ भन्ने हो भने त्यहाँ कसले गएर सिकायो त है? अब दोष विद्यार्थीले गरेन भन्नुभन्दा पनि समाजले कसरी हेऱ्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हाम्रो समाजले सिप र कामलाई अहिले शान्ता म्यामले भन्नुभयो जस्तो हामीले सम्मान गर्यौँ त समाजमा, घरमा, परिवारमा, विद्यालयमा, शिक्षकले, आमा बाउले? जब हामीले त्यसलाई सम्मान गरेका छैनौँ भने उसले किन प्रदर्शन गर्छ त? जबसम्म समाजले, घरले, परिवारले श्रम र सिपलाई सम्मान गर्दैन, त्यो कसैले पनि गर्दैन, भोलि गर्न खोजेर पनि गर्दैन। के इज्जत छैन नि त त्यो काम गरेकोमा? अनि छैन भनेपछि उसले किन गर्छ त त्यो? है, त्यसकारण यो पाठ्यक्रमले सिकाएन भनेर दोष दिनुभन्दा पनि पहिला अलिकति समाजमा भएका मान्छेको सोच परिवर्तन गर्नुपर्छ, अनि गर्छ कि गर्दैन हेरौँ न त त्यहाँबाट है भन्ने लाग्छ।
हस् हस्, धन्यवाद सर। सरको एकदमै सटिक जवाब थियो। म यति बेला जानुका म्यामसँग जोडिन्छु, त्यसपछि सरसँग जोडिन्छु, किन त्यो भयो भने अलिकति अघि सरले उठाएको विषयवस्तु जोड्न सकिन्छ जस्तो लाग्छ। र यही विषयमा म्यामसँग कुराकानी गर्दै गर्दाखेरि हाम्रो पाठ्यक्रम हामीले प्रारूप त लिएर आयौँ होइन, तर कहिलेकाहीँ आलोचना हुने गर्छ, लिएर आयौँ पाठ्यक्रम राम्रो छ तर यसले चाहिँ विद्यार्थीहरूलाई केही दिएन भन्ने खालको कुराहरू यहाँ पनि उठिराखेको छ होइन, तर त्यसलाई सरले समाजसँग बडो राम्रोसँग जोडिदिनु भएको छ। यो बदलिँदो समयसँगै अध्यावधिक भएको लाग्छ वा लाग्दैन पाठ्यक्रम? किन यहाँ त यस्ता विद्यार्थीहरूसँग काम गरिराख्नु भएको छ जुन विद्यार्थीहरू बिहान कहिलेकाहीँ भोकै स्कुल आइदिया हुन्छ होइन, यहाँसँग ठ्याक्कै यस्ता कुराहरू ठोकिन्छ।
हजुर, मलाई चाहिँ के लाग्छ भन्दा पाठ्यक्रमले दिएन भन्दा पनि हामीले दिन सकेनौँ। समाजमा मेदिनी सरसँगै म पनि सहमत भएँ। समाजमा ती विद्यार्थीहरूलाई जुन किसिमले हेर्नुपर्ने हो, अझै हामी त यहाँले भन्नुभयो जस्तो भोकै विद्यालय आउने विद्यार्थीलाई पढाउने शिक्षक होइन, र हामीले पनि ती विद्यार्थीलाई सम्मान दिन सकेनौँ कि हामी शिक्षकहरूले नै, र तिनीहरूको वास्तवमा भन्दा आर्थिक उन्नति हुने किसिमका कार्यक्रम नेपाल सरकारले ल्याउन सकेन कि, किनभने पेट नभरी त पढ्न गाह्रो होला नि त भन्ने पनि मलाई लाग्छ होइन। अब एउटा सानो सधैँ हामी कुरा उठाइराख्छौँ, अब करिकुलमसँग अलिकति फरक दृष्टिकोणबाट हेर्दा विद्यार्थीलाई जोडेर हेर्दाखेरि अभिभावक शिक्षासम्म हामीले दिन सकेका छौँ, वास्तवमा त्यो कुरा जोडिएको छैन। अनि अभिभावकलाई म अहिले खाएँ भरे के खाउँ भन्ने समस्या छ, अनि आफ्ना नानीहरूलाई पढाउने र करिकुलममा के छ, शिक्षकले के पढाए, कसरी पढाए, विद्यालय गए अथवा गएनन्, ती कुरा हेर्ने फुर्सदै छैन अथवा उनीहरूलाई चासो नै छैन। अब त्यस कारणले करिकुलमले दिन नसकेको चाहिँ म भन्दिनँ, करिकुलमले दिन सकेको छ होइन, किनभने करिकुलम स्टडी गरेर त्यो किसिमका टेक्निक सिकेर खोइ हामीसँग यहाँ दुई चारजना, एउटा चाहिँ नेपालकै उच्च विद्यालय रातो बङ्गला युलेन्स लगायत अब सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले नेसनल इन्टरनेसनल रूपमा चाहिँ पेडागोजीहरू खोज्नु भएको छ, बुझ्नु भएको छ, दिनुभएको छ, डेलिभर गर्नुभएको छ। हाम्रा शिक्षकलाई त त्यो कुरा थाहा छैन, किनभने करिकुलम बन्यो बन्यो, स्टडी गर्नुपर्ने हो कि नपर्ने हो कि क्लासमा जानुपर्ने हो, उहाँहरूले त्यति मात्र बुझ्नु।
हस् हस् म्याम,
त्यस कारणले अलिकति डेलिभरमा समस्या फेरि दोहोऱ्याएँ मैले।
हस् हस्। अब समग्रतामा अघि मैले भने जस्तो पाठ्यक्रमको कोर विषयवस्तुमा यहाँहरूसँग छलफल गर्दैछौँ र त्यसपछि हामी अर्को चरणमा जानेछौँ। मेरो प्रश्न रमेश सरलाई छ। अब अघि सरले नीतिमा होइन नियतमा भन्ने एउटा प्रश्न उठाउनु भएको थियो। यो नियत चाहिँ पाठ्यक्रमको नियत हो कि राष्ट्रिय परीक्षा बोर्डको नियत हो कि नेपाल सरकारको नियत हो कि संस्थागत स्कुलहरूको नियत हो कि सामुदायिक विद्यालयहरूको नियत हो कि शिक्षकहरूको नियत हो कि प्रिन्सिपलको नियत हो? यो सँगसँगै मैले अलिकति मेरो प्रश्न यहाँसँग के जोड्न चाहेँ भने विद्यालय तहको पाठ्यक्रममा सिप विकास, नैतिक शिक्षा, व्यक्तिगत विकास, सामाजिक र सांस्कृतिक चेतना, प्राविधिक र व्यावहारिक सिपहरू, अनुभवजन्य शिक्षाहरू कसरी कहाँनिर जोडिएका छन्, यसलाई अलिकति सरले प्रश्न पार्दिनु न।
धन्यवाद सरले एकदम राम्रो प्रश्न हो। नियत भनेको मैले शिक्षकको नियत भनेको होइन, विद्यार्थीको पढ्ने तरिकाको नियत भनेको हो। र मैले एउटा केस स्टडीको आधारमा मात्र बोल्छु। अहिले सबभन्दा राम्रो नतिजा चाहिँ तपाईँले हेर्नुभयो भने 1 देखि 10 सम्म अङ्ग्रेजीमा आइरहेको छ। म नेपालीलाई नहेरौँ, गणितलाई अहिले छायामा राखौँ। त्यो विद्यार्थी ब्याचलरमा सबैले अनिवार्य अङ्ग्रेजी पढ्नुपर्छ। तपाईँले विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयसँग पनि आबद्ध भएको हुनाले सबभन्दा बढी सदियौँदेखि कोर्स पास नगरेर विद्यार्थीहरू फेज आउट भएको अवस्था अङ्ग्रेजी हो। यसले गर्दा हामीले गरेको मूल्याङ्कनमा केही प्रश्न चाहिँ छ र विद्यार्थीहरूले नियतमा फरक त्यहीँनिर देखिन्छ कि जसले ए प्लस ल्याएर पास गरेको छ अथवा ए प्लस ल्याएको छ त्यो विद्यार्थी माथि ब्याचलरमा चाहिँ अङ्ग्रेजी चाहिँ एकदमै पास नगर्न सकेर बसेको छ र त्यो ब्याचलरको इङ्ग्लिसको चाहिँ करिकुलमलाई हेर्दाखेरि विद्यालयको हाराहारीमै छ, त्यति जटिल छैन। एउटा प्रश्न त्यो हो, एउटा कन्टेक्स्ट। दोस्रो कन्टेक्स्ट के हो भने अहिले विद्यार्थीहरूले के भन्छन्, हामीलाई एकदमै रट्नु हुँदैन भन्छ। वास्तवमा हाम्रो देशको त रट्नु भनेको त धेरै ठुलो कुरा हो नि। हामी चिनेको रट्नेले हो क्या खास। रोट लर्निङ भनेको गलत रूपमा बुझ्नु हुँदैन, त्यो सुगा रटाइ भनेको होइन, आत्मसात गर्नेलाई रटाइ भनेको छ। जस्तै एउटा विद्यार्थीलाई मैले सोधेको प्रश्न भन्छु, तपाईँले ज्ञान तहको प्रश्न सजिलो आउँछ, सजिलो आउँछ, त्यसो भए 7 पुस्तीको नाम भन्नुहोस् भनेपछि कोही पनि विद्यार्थी भन्दैन। कोही विद्यार्थी भन्न सक्छ 7 पुस्ताको नाम, त्यो नलेज होइन। वास्तवमा हेर्ने हो भने नलेज पनि पुरा भएको छैन कि विद्यार्थीको नियत के भयो भने सिकाइ पुरा भएन कि अधुरो भयो, र ऊ के भयो भने उपलब्धिसँग मात्र गाँसिएर पढ्न थाल्यो कि उसले मैले ए प्लस ल्याउँछ ए ल्याउँछ भनेर उपलब्धिसँग चाहिँ हाम्रो सिकाइ गयो, तर हाम्रो सिकाइ चाहिँ सफलतासँग जोडिएन कि। त्यसैले अबको सिकाइ सफलतासँग पनि जोडिनुपर्छ भन्ने कुरा हो। नियत भनेको सफलतासँग नभएर उपलब्धिसँग भयो र त्यो विद्यार्थी बढी के भयो भने परीक्षामुखी भयो के। त्यो विद्यार्थीले बुझ्नसँग करिकुलमले दिएको जुन चाहिँ सक्षमता हो त्यो सक्षमता पुरा गर्नसँग गएन, एउटा कुरा। दोस्रो कुरा, म आदरणीय महानिर्देशकज्यू भएको हुनाले यो बेला एकदम उपयुक्त हो जस्तो लाग्छ। अबको पाठ्यक्रममा न्यूनतम कति सिक्नुपर्ने हो र बढीमा कति सिक्नुपर्ने हो भन्ने कुरा क्लासिफाई गरिदिनुपर्छ। अहिलेको देशको समस्या के हो भने सबै विद्यार्थीहरूले एउटै खालको सिकाइ उपलब्धिमा चाहिँ खेलिरहेको अवस्था हुनाले न्यूनतम कति सिक्नुपर्ने हो, त्यो न्यूनतम पुरा गरेपछि अधिकतम कति सिक्नुपर्ने हो भन्ने कुरा यदि हामीले क्याटेगोराइज गरेर स्टेप 1, स्टेप 2, स्टेप 3 मा हामीले जाने हो भने हाम्रो पुरै पाठ्यक्रमको राम्रोसँग सदुपयोग हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ बाहिर स्ट्यान्ड आधारमा भन्छ, जस्तै मेदिनी सर म्यामले चाहिँ शान्ता म्यामले पढाइराख्नु भयो होला त्यो कुरा करिकुलमलाई। त्यो अहिले सिकाइ उपलब्धि भन्दा पनि अर्कै तरिकाको करिकुलममा चाहिँ न्यूनतम सिक्ने र अधिकतम सिक्ने कुराहरू हुन्छ। अब हाम्रो पाठ्यक्रममा यो गर्नुपर्छ। अनि हजुरले भनेको अहिलेको प्रविधिसँग के हो भने प्रविधिको यदि राम्रो प्रयोग गर्न सक्ने हो भने प्रविधि राम्रो हो, तर प्रविधिको यदि राम्रोसँग प्रयोग गर्न सकिने हो भने नराम्रो हो। जस्तै म इक्जाम्पल भन्छु, हेरम्ब सरलाई यो कुरा बढी थाहा होला, अहिलेको 10 कक्षा र 12 कक्षाको परीक्षामा च्याट जिपिटी प्रयोग गरेर लेख्ने विद्यार्थी धेरै भइसक्यो। अब तपाईँ नियत कसरी सफा भन्ने, कक्षा कोठामा एकदमै इमान्दारता साथ चिटिङ गर्नु हुँदैन, बस्नुपर्छ, लेख्नुपर्छ, विद्यार्थीले आफ्नो लेख्नुपर्छ भनेर पुरा नीतिहरूमा छ। 20-25 पानाको चाहिँ नीतिहरू दिन्छ, तर विद्यार्थीले च्याट जिपिटी लेख्यो भने त पक्कै नै त्यसले चाहिँ के लेखेको हुनुपर्छ भने मोबाइल क्लासमा लगेर लेखा हुनुपर्छ नि, त्यो कुरा जटिलता हो। त्यसैले च्याट जिपिटीको प्रयोग गरेर अनि त्यस्ता इक्जामिनेसनहरूमा पनि यदि लेख्न थाल्यो भने त्यहाँनिर के नीतिको र नियतको चाहिँ त्यहाँनिर कमजोरी छ भने यो सबैसँग सम्बन्धित कुराहरू हो। त्यसैले अब हामीले के गर्ने भने प्रविधिको पनि युज गर्दाखेरि त्यसको होसियारी कसरी प्रयोग गर्ने हो भन्ने कुरा एकदमै गाइडलाइन गर्नु आवश्यक छ। र अनि अर्को कुरा परीक्षा भन्नुभयो नि, परीक्षामा त के लेखेको छ यदि पाठ्यक्रम प्रारूपमा तपाईँले हेर्नुभयो भने नतिजा आइसकेपछि त्यो नतिजा उपलब्धि आइसकेपछि त्यसलाई के गर्नुपर्छ भने पुनर्योजना बनाउनुपर्छ भनेको छ। हेर्नुहोस् त कस्तो राम्रो नीति देखाएको छ, पुनर्योजना भनेको छ। अहिले हामी एसीमा तपाईँले अगाडि सरले उठाएको प्रश्न थियो कि 177 समथिङ चाहिँ 1.77 1,77,000 विद्यार्थीहरू म्याथमा 35% भन्दा कम ल्याएको छ र अहिले हामी सबै लागि परेका छौँ। तर त्यहाँ प्रश्न के हो भने यदि त्यो विद्यार्थीले होइन उपलब्धिसँग नजोडिने हो भनेपछि त पुनर्योजना त हामी गर्दैछौँ नि, हामी सबै लागि परेका छौँ, किनकि त्यसलाई उकास्नुपर्छ भनेर पुनर्योजना गरेका छौँ। त्यो कक्षादेखि नै सुरु हुनुपर्छ कि जब एसेसमेन्ट हुन्छ, इन्टरनल एसेसमेन्ट हुन्छ, इन्टरनल एसेसमेन्टमा चाहिँ धेरै राम्रो नतिजा ल्याएको हुन्छ, एक्सटर्नल एसेसमेन्टमा ल्याएको हुँदैन। भनेपछि यहाँ नीति र नियतको कुरा यहाँ पनि देखिन्छ।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
म शान्ता म्यामसँग जोडिन चाहेँ म्याम। र म्यामले अघिदेखि उठाइराख्नु भएको एउटा कुरा शिक्षकहरूसँग जोडिएर कुरा उठाइराख्नु भएको छ, अर्को कुरा शैक्षिक सामग्रीको विषयवस्तुमा अलिकति म्याम केन्द्रित गर्नुभएको छ। मैले म्यामसँग बुझ्न खोजेको, अब उहाँहरू राष्ट्रिय पाठ्यक्रमबाट, पाठ्यक्रम विकास केन्द्रबाट सर हुनुहुन्छ, अब यसको समाधान के त, अब कसरी लिएर जान सकिन्छ त? शिक्षकहरूलाई गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूलाई कस्ता खालका तालिमहरू उहाँहरूले लिएर जानुपर्छ र शैक्षिक सामग्रीहरू कस्तो निर्माण गर्नुपर्छ अथवा कसरी लिएर जान सकिएला?
अब यो करिकुलममा पनि लेख्या छ, पाठ्य पुस्तकमा, शिक्षक उसमा त्यो गाइड बुकमा पनि यो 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 लिएर जानु, श्रव्य दृश्य सामग्री पनि भए हुन्छ भन्ने खालको लेखाएको छ। तर त्यो के हो, उसले कहाँ पाउने त्यो चाहिँ लेखाएको छैन होइन। सो मैले त्यो यसै पढ्दै जाँदाखेरि अनि यो वेशभूषा के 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 थुप्रै छ बच्चाहरूको के, त्यो सबैको लागि एउटा राम्रो प्याकेट बनाइदिने कि एउटा ट्रङ्क नै बनाइदिने, teaching material for grade 1, 2 and 3 भनेर। यो रातो बङ्गलाले चाहिँ पहिलादेखि नै ग्रेड 1 to 5 लाई टिचिङ मटेरियल भनेर ट्रङ्कै दिने गरेको छ। तर यसमा अब वेशभूषा भन्यो है, कसैले टी सर्ट, कसैले टोपी, कसैले प्यान्ट लाग्छ। एउटा पुतली त्यहाँ भए पनि उसले कसैलाई प्यान्ट लगाइदेला, कसैले सर्ट्स लगाइदेला, कसैलाई गन्जी लगाइदेला, कसैलाई टी सर्ट, त्यो गेम हुन्छ, गेमबाट उनीहरूले कति खेल्छन् कि। So we have to bring the teaching learning into gamification, के गेम गर्ने, अनि त्यसबाट त उनले सबै कुरा सिक्यो, रमाइलोसँग सिक्यो। सो मैले चाहिँ नि अब पाठ्यक्रम विकास केन्द्रले अलिकति हामीलाई स्पेस दिने हो भने यस्तो यस्तो आइडियाहरू थुप्रै हामीले दिन सक्छौँ कि। र अर्को सबभन्दा ठुलो कुरा चाहिँ टिचरले विद्यार्थीलाई हेर्ने तरिका उसलाई स्टडी गर्नु पर्यो। अब अहिले हामीले इसीमा काम गरिरहेछौँ, हामीले कागेश्वरी, तारकेश्वर, ललितपुर, गोर्खा थुप्रै ठाउँमा इसीमा काम गरिरहेको छौँ, अर्ली चाइल्डहुड। अनि त्यसमा पनि हामीले मटेरियलहरू दिन्छ र बच्चाहरू एकदमै अनुशासित, एकदमै फुर्तिलो, एकदम ज्ञानी, एकदम के के भयो भनेर कुराहरू निस्किरहेछ होइन। अब अनि एक क्लासमा गएपछि त टिचर त्यही हो, फेरि त्यो टिचर पहिलाको जस्तै उनीहरूलाई गाह्रो भनेर 1 2 3 कसरी गर्ने भन्ने हामीलाई पनि एकदमै कौतूहल छ र कसरी यसलाई राम्रोसँग। सो यही करिकुलम लिएर यसलाई अलिकति परिमार्जन गरेर टिचरलाई एउटा राम्रो मेन कुरा चाहिँ टिचरले रियलाइज गर्नु, ओहो म पो रहेछ त यहाँको मेन पर्सन त म यहीँ रहेछ, बच्चालाई माया गर्यो भने मैले उनीहरूको अब उनीहरूले मिस्टेक गर्यो भने उनीहरूलाई रिसाउने होइन कि हाँस्ने, उनीहरूले त सिकिसकेका छैन नि त भनेर एउटा सेन्स अफ ह्युमर हुने होइन। त्यस्तो खालको टिचर बनायो भने र टिचरले विद्यार्थीलाई काम गर्न दिएर वरिपरि घुमेर कसले के जानेको छैन भने तिनै पनि सहजीकरण गर्न सक्छ कि। It's not that they need extra time, तर टिचरलाई त्यो टेक्निक चाहिँ हुनु पर्यो र सिकाइ सिकाइ सिकी सिकी खेल्ने बच्चाले कुन बच्चा कहाँसम्म गयो भने टिचरले यसै हेर्छ र यहाँ चाहिँ नि एकदमै त्यो उसमा एसेसमेन्टमा धेरै नै भारिलो बनाएको छ।
हस्
त्यो पनि एउटा मेजर नेगेटिभ कम्पोनेन्ट हो यसको चाहिँ, खालि एसेसमेन्ट गर्न खोजेको छु।
हस् म्याम, म मेदिन सरसँग जोडिन चाहेँ। मेरो प्रसङ्ग अलिकति फरक छ र यसपछि म रमेश सर, जानुका म्याम र रमेश सरसँग जोडिन्छु। जस्तै अब पाठ्यक्रमकै कुरा गर्दाखेरि सरले अघि गणितको पनि उदाहरण दिनुभएको थियो सर। यसमा अर्को एउटा खालको विषय प्रसङ्गहरू उठ्ने गरेको छ। व्यवहारिक शिक्षा भन्छौँ तर पाठ्यक्रममा चाहिँ व्यवहारिक शिक्षालाई भन्दा बढी सैद्धान्तिक विषयवस्तुलाई चाहिँ बढी उठान गरियो भन्ने खालको कुराहरू उठिरहेको छ। अघि म्याथकै कुराहरू पनि गरिराख्नु भएको थियो। विद्यार्थीहरूलाई आवश्यकताभन्दा बढी थुपरिएको हो कि कति विषयहरूमा भन्ने खालको कुराहरू पनि उठिरहेको छ। यसको समाधान कसरी गर्न सकिन्छ अथवा यो हो कि होइन, यहाँलाई के लाग्छ? एकदम छोटोमा है सर।
दुईवटा, एउटा त हेर्न पर्छ होला त्यो होइन, अब हामीले कम्पेयर गरेर नहेरिकन बोल्न सक्ने अवस्थामा हुँदैन। यो सामान्य कुराकानीको आधारमा हेर्दाखेरि मैले अस्ति पनि मेरो एकजना भान्जा चाहिँ अमेरिकामा ऊ क्लास 8मा पढ्ने, अनि हाम्रो यहाँ ग्रेड 8मा पढ्ने विद्यार्थीको र उसको मैले तुलना गरेको कि त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रोमा कन्टेन्ट अलि बढी नै हो होइन। त्यो कन्टेन्ट बढी भएको कारणले चाहिँ विद्यार्थीहरूले सिक्न गाह्रो भइराखेको हो कि एज र ग्रेड अप्रोप्रिएट भएन कि भन्ने मलाई लागेको एउटा त्यो चाहिँ होइन। अनि अर्को त्यसपछि मैले हिजो यसो नेपालीको पनि हेरेँ होइन, अलिकति हाम्रो त्यो ग्रेडेसन अलि मिल्या छैन होइन। जस्तो म यो दुई तिनवटा पढेर सुनाइदिउँ। कक्षा 1मा सिकाइ उपलब्धिमा के लेखा छ भने व्यञ्जन र स्वर वर्ण पहिचान गरी उच्चारण गर्न भन्ने छ। त्यो बढेर गएर कक्षा 9-10मा पुग्दाखेरि पनि स्वर र व्यञ्जन वर्णहरू पहिल्यै शब्दको शुद्ध र प्रष्ट उच्चारण गर्न भनेको छ। अनि 1बाट सुरु भएको 10मा पुग्दा पनि 10मा पनि हामी स्वर र व्यञ्जन वर्ण सिकाइराख्ने हो, यो चाहिँ अलि भएन होइन। कुन चिज कुन ग्रेडमा गएर टुङ्ग्याउनु पर्ने हो त्यो चाहिँ टुङ्ग्याइदिनुपर्छ जस्तो लाग्छ। अघि सरले भन्नुभएकोमा म के सहमत छु भने सक्षमताको आधारमा सिकाइ उपलब्धि र त्यसको आधारमा कन्टेन्ट र कन्सेप्टको त्यो अलाइनमेन्ट चाहिँ काहीँ न काहीँ मिलिराखेको छैन। त्यो भर्टिकली पनि हेर्नुपर्छ, होराइजेन्टली पनि हेर्नुपर्छ भन्ने लाग्छ होइन। त्यो हेरियो भने अब पाठ्यक्रम विकास केन्द्रले गर्ने अर्को काम भने चाहिँ अहिले भएकै चिजमा यसलाई हेरियो र कतिपय चिजहरू चाहिँ एउटा ग्रेडमा गएर टुङ्ग्याइदिनुपर्छ होइन। कक्षा 1 2 3मा हामीले पढ्न सिकाइसकेपछि फेरि यी चिजहरू 9 10 11 12मा पनि किन तन्काइराख्न पर्यो? त्यो त नचाहिने चिज भयो नि। 1 2 3मा हामीले जुन चिज सिकाइसकेका छौँ उनीहरू दक्ष हुनु पर्यो कि तिनीहरू होइन।
हस्
भएन भने बरु के उपाय निकाल्ने हो त्यही क्लासमा निकाल्नुपर्छ जस्तो लाग्छ।
हस् हस् सर, हस्। हामीसँग महानिर्देशकज्यू चाहिँ अलिकति मिटिङमा जानुपर्छ भन्नुभएको छ। हामी अलि छोटोमा सकौँ र सरका कुराहरू सुनेर सरलाई बिदा गरौँला। अघि म्यामले उठाएको विषयवस्तुमै म केन्द्रित रहेँ। म्याम, पाठ्यक्रमको संरचना र पाठ्यक्रम ठिक छ भन्नुभएको छ, शिक्षकहरूले अध्ययन गर्नु भएन भन्नुभएको छ। यसमा अब के गर्ने? पाठ्यक्रम विकास केन्द्रले उहाँहरूलाई लाठी नै लाउनु पर्ने हो अथवा यसको अरू विकल्पहरू केही हुन सक्छन् अथवा यसको समाधान चाहिँ कसरी पाठ्यक्रम विकास केन्द्रले गर्न सक्छ भन्ने लाग्छ यहाँलाई?
हजुर, समाधान आउनुभन्दा पहिला समस्या अझ जटिल छ होइन। मैले भोगेको अलिकति मैले जोड्न चाहेँ।
जसो 180 दिन हाम्रो विद्यालयमा पठन पाठन हुनुपर्छ भनेको थियो पहिला, अब भनौँ न अहिले पनि छ। 220 दिन अनिवार्य स्कुल खुल्ने पाठ्यक्रममा चाहिँ 205 दिन चाहिँ पठन पाठन हुनुपर्छ भनेको छ। 205 दिन हुनुपर्छ भनेको छ। म कता कता कसरी कन्फ्युज भइरहेको छु भने वैशाखको 15 गतेसम्म भर्ना अभियान छ, 16 गतेदेखि कक्षा सञ्चालन हुने। त्यति बेलासम्म हाम्रा विद्यालयमा विद्यार्थी आइसकेका हुँदैनन्, हेर्नुहोस् है। अनि हामीले शिक्षकहरूलाई रुटिन दिन्छौँ, उहाँहरू क्लासमा जानुहुन्छ। त्यहाँनिर कस्तो छ भने क्रेडिट आवरलाई अलिकति मैले जोड्न खोजेँ। क्रेडिट our जोड्दाखेरि हरेक कम्पलसरी विषयका माध्यमिक तहलाई अलिकति भुलेँ है मैले, 5-5 क्रेडिट our र ऐच्छिक विषयलाई 4 भनिएको छ, सामाजिक अध्ययनलाई पनि 4 भनिएको छ। अनि त्यसमा ओभरअलमा अघि सरले पनि प्रेजेन्टेसन गरिसक्नुभयो, 1024 घन्टा होइन कार्यघन्टा भनिएको छ। तर म हेर्छु स्कुलमा अब 7 घन्टा दिन हामी कसरी सक्छौँ? 7 घन्टा त दिन सकिँदैन। हेर्नुहोस्, सबैले भोगेको कुरा। हामीले त हरेकले 1 कार्यघन्टा 40 मिनट 45 मिनट, अब करिकुलमलाई पूर्ण रूपमा फलो गर्ने 50 मिनट, त्योभन्दा त कुनै हालत दिन सक्दैन भनिएको छ त्यहाँ 1 घन्टा है। अनि त्यसमा पनि ब्रेक टाइम पनि दिनु पर्यो होइन, ब्रेक टाइम पनि छ, कक्षा अब एसेम्ब्लीलाई पनि टाइम दिनु पर्यो। यी सबै कुरालाई अलिकति एनालाइसिस गर्दाखेरि त्यहाँ क्रेडिट our र कक्षा सञ्चालनमा एकदमै फरक छ, एकदमै त्यहाँनिर अब के भने अलिकति अप्ठ्यारो छ। अब करिकुलम बनाइएको छ, हामी पनि छौँ करिकुलम बनाउने ठाउँमा, हामीले पनि के हेऱ्यौँ। अनि अघि मेदिनी सरले भनेको कुरा म जोड्न चाहन्छु, कक्षा 1मा सिकाएको कुरा 1 2 3मा सिकाएपछि किन 9 10मा नै लाने त होइन? ध्वनिका कुरा, अब चाहिँ शुद्ध उच्चारणका कुरा आदि इत्यादि नेपालीलाई जोड्दा यहाँ करिकुलममा के नै हामीले सोचेर बनायौँ भने त्यो एक दिनमा जान्दैन, माथिसम्म सिकाइरहनुपर्छ। स्वतः सिद्ध हो कि स्वतः सिद्ध होइन।
हस् हस् हजुर,
अलिकति फेरि सोध्नुहुन्छ भने मलाई भन्नु धेरै छ आज,